माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। क। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू सम्वत 2081 साल चैत्र 19 गते मङ्गलबार थाइल्यान्डको औपचारिक भ्रमण तथा बिमस्टेकको छैटौं शिखर सम्मेलनमा सहभागी हुन थाइल्यान्ड प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक कार्य नेपालको संविधान बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा माननीय उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री श्री प्रकाशमान सिंहले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा सादर अनुरोध गर्दछु। डाक्टर रामप्रसाद घिमिरे सचिव, मिति 2081-12-19। ख। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू सिफारिसमा सम्वत 2081 साल असार 31 गते गठित मौजुदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम मिति 2082 1/10 गते देहाय बमोजिमको नियुक्ति हेरफेर र कार्यविभाजन गरी मन्त्री परिषद गठन गर्नुभएको बेहोरा सादर अनुरोध गर्दछु। क्रम सङ्ख्या, नाम, थर, पद, कार्यविभाजन। 1. श्री केपी शर्मा ओली प्रधानमन्त्री। 2. श्री प्रकाश मान सिंह उपप्रधानमन्त्री सहरी विकास। 3. श्री विष्णुप्रसाद पौडेल उपप्रधानमन्त्री अर्थ। 4. श्री पृथ्वी सुब्बा गुरुङ मन्त्री सञ्चार तथा सूचना प्रविधि। 5. श्री रमेश लेखक मन्त्री गृह। 6. शरद सिंह भण्डारी मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा। 7. डाक्टर आर्जु राणा मन्त्री परराष्ट्र। 8. श्री रघुजी पन्त मन्त्री शिक्षा विज्ञान तथा प्रविधि। 9. श्री प्रदीप यादव मन्त्री खानेपानी। 10. श्री बलराम अधिकारी मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण। 11. दामोदर भण्डारी मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति। 12. नवलकिशोर शाह सुणी मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक। 13. श्री देवेन्द्र दाहाल मन्त्री भौतिक पूर्वाधार तथा यातायात। 14. श्री तेजुलाल चौधरी मन्त्री युवा तथा खेलकुद। 15. श्री बद्रीप्रसाद पाण्डे मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन। 16. श्री अजय कुमार चौरसिया मन्त्री कानुन न्याय तथा संसदीय मामिला। 17. श्री प्रदीप पौडेल मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या। 18. श्री रामनाथ अधिकारी मन्त्री कृषि तथा पशुपक्षी विकास। 19. श्री मानवीर राई मन्त्री रक्षा। 20. श्री दीपक खड्का मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ। 21. श्री राजकुमार गुप्ता मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन। 22. श्री ऐनबहादुर शाही ठकुरी मन्त्री वन तथा वातावरण। 23. श्री अरुण कुमार चौधरी राज्यमन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन। 24. श्री रूपा विक राज्यमन्त्री वन तथा वातावरण। डाक्टर रामप्रसाद घिमिरे सचिव, मिति 2082 1/10। माननीय सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। परराष्ट्र मन्त्री माननीय डाक्टर आर्जु राणाज्यू थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने United Nation Economic and Social Commission for Asia and the पेसिफिकको 21औं सेसनमा सहभागी हुन सम्वत 2082 साल वैशाख 7 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको परराष्ट्र मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट गृह मन्त्री माननीय रमेश लेखकज्यूले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। एक नारायण अर्याल मुख्य सचिव, मिति 2082 1/10। माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 10 बमोजिम सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न निम्नलिखित मान्य सदस्यहरूलाई मनोनयन गरेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्य अमृता देवी अग्रहरी, मान्य सदस्य डाक्टर चन्दा कार्की भण्डारी, मान्य सदस्य दुर्गा राई, मान्य सदस्य बुद्धिमान तामाङ, मान्य सदस्य मुक्ता कुमारी यादव, मान्य सदस्य राजेन्द्र कुमार केसी, मान्य सदस्य हेमराज राई। मान्य सदस्यहरू, अब यस सभाको छैटौं अधिवेशन प्रारम्भ भएको अवसरमा दलीय प्रतिनिधित्वको आधारमा बोल्नका लागि मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य श्यामकुमार घिमिरे, समय 38 मिनट। माथि छु। इकोनोमिक समाल प्रधानमन्त्रीज्यू।
सम्मान्य सभामुख महोदय, 2079 सालको आम निर्वाचनपछि हुन गइरहेको यस छैटौं अधिवेशनमा सम्पूर्ण मान्य सदस्य लगायत आम नेपाली जनतामा नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालमा लोकतन्त्र स्थापना गर्न आफ्नो जीवनको बलिदान गर्ने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै समृद्ध लोकतान्त्रिक नेपालको निर्माण गर्ने शहीदहरूको सपना पूरा गर्न लागि पर्ने प्रण समेत गर्न चाहन्छु। यसै लोकतान्त्रिक आन्दोलनका सिलसिलामा नेपालमा लोकतान्त्रिक आन्दोलनलाई नेतृत्व गर्दै आजको नेपालसम्म पुर्याउनमा अथक योगदान गर्ने आदरणीय नेताहरू बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, मदन भण्डारी जस्ता प्रातःस्मरणीय नेताहरूको स्मरण पनि गर्न चाहन्छु। सभामुख महोदय, विक्रम सम्वत 1997 सालको प्रजा परिषदको विद्रोहपछि सुरु भएको नेपालको लोकतान्त्रिक आन्दोलन 2007 सालको क्रान्ति पश्चात एक हिसाबले टुङ्गिएको थियो। 2017 सालको राजा महेन्द्रको अप्रजातान्त्रिक कदमले आन्दोलनलाई बाध्यात्मक ढङ्गले बिउतायो। 2046 सालको जनआन्दोलनले टुङ्ग्याइसकेको आन्दोलनको सिलसिलालाई 2051 सालको सशस्त्र द्वन्द्व र राजाको शासन गर्ने तीव्र आकांक्षाले पुनः लम्ब्याएर लग्यो। 2062-63को जनआन्दोलन एवं शान्ति प्रक्रियाले नेपालको राजनीतिक आन्दोलनलाई शान्तिको मार्गतर्फ उन्मुख गराएको थियो। तर पनि संविधान निर्माणको क्रममा देखिएको जटिलता र लम्बिएको सङ्क्रमणकालले हाम्रा केही वर्षहरू त्यत्तिकै खेर गए। 2072 सालमा संविधान जारी भएपछि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ मार्गमा प्रवेश गरेका छौँ। यसपछिका वर्षहरूमा देशले शान्ति पाएको छ, राजनीतिक स्थिरता पाएको छ। अबका समस्याहरू हाम्रा लागि केवल आर्थिक विकासका लागि मात्र हुन् भनी हामी सबैले बुझ्न जरुरी छ। संयोग भनौँ वा सौभाग्य, हामी धेरै पार्टीहरूका बीचमा पनि आर्थिक विकासको मार्गचित्रमा मैतकता नै देखिन्छ। उदार अर्थतन्त्रका माध्यमबाट मुलुकको विकास गर्दै लोक कल्याणकारी राज्यको निर्माणको मार्गदर्शनप्रति कसैको पनि विमति देखिँदैन। यसलाई दुरुपयोग गर्दै अगाडि बढ्नु, यसलाई सदुपयोग गर्दै अगाडि बढ्नु हामी सबैको कर्तव्य हुन जान्छ। देशको लोकतन्त्रको पुनर्बहाली भएपछि जनताको इच्छा आकांक्षाहरू पनि उच्च हुनु स्वाभाविकै हो। तर त्यसअनुसार हामीले आर्थिक वृद्धि दर हासिल गर्न नसक्दा केही समस्याहरू उत्पन्न भएको देखिन्छ। ती समस्याहरू नियन्त्रणभित्रै छन्। हामी सबै मिलेर लाग्दा यी समस्याहरूको समाधान गर्न सक्छौँ। केवल जरुरी छ हाम्रो सामूहिक प्रतिबद्धताको। हाम्रो देश भूपरिवेष्टित राष्ट्र भए तापनि दुई ठुला अथाह मानव समुद्र भएका देश भारत र चीनको बीचमा छौँ। यी देशहरू मानव स्रोतका हिसाबले मात्र अपार होइनन् कि औद्योगिक र आर्थिक विकासका हिसाबले पनि अपार छन्। त्यस हिसाबबाट हामीले आर्थिक विकासका क्षेत्रमा लिन सक्ने फाइदा पनि अपार छन् भन्ने बुझ्न जरुरी छ। हामीले यी छिमेकी मुलुकहरूबाट कृषि, उद्योग, जलस्रोतको क्षेत्रमा ठुलो लाभ लिन सक्दछौँ। हाम्रो कृषि र औद्योगिक उत्पादन सहुलियतपूर्ण ढङ्गले ती देशहरूमा निर्यात गर्न सक्छौँ भने जलस्रोत हाम्रो ठुलो सम्भावना बोकेको बजार छँदैछ। यी सबैभन्दा बढी यी मानव सागरबाट हामीले पर्यटनको क्षेत्रमा लाभ लिन सक्दछौँ। पर्यटनको विकासका लागि सबैभन्दा महत्त्वपूर्ण पूर्वाधार नै हो। त्यसैले आजको दिनमा पूर्वाधार विकासमा सबैभन्दा ठुलो लगानी मुलुकलाई आवश्यक छ।
सम्मान्य सभामुख महोदय, आज वैशाख 12, आजभन्दा ठिक 10 वर्ष अगाडि 2072 साल वैशाख 12 गते भूकम्पको महाविपत्ति देशले बेहोर्नु पर्यो। ठुलो धनजनको क्षति राष्ट्रले बेहोर्यो। लाखौं जनताहरूले पीडा भोगिरहेको बेला, देशले सङ्कट सामना गरिरहेको बेला देशभित्र र बाहिर रहेका नेपालीहरूले राहत उद्धार र पुनर्निर्माणको लागि सहयोग र ऐक्यबद्धता प्रकट गरे। देशभित्र र बाहिरका सहयोगी संस्था, देशहरू र सहयोगी हातहरूले ऐक्यबद्धता प्रकट गरे र देशले विपत्तिको सङ्कटबाट माथि उठ्ने अवसर प्राप्त गर्यो। त्यति बेला नेकपा एमाले 50,000 स्वयंसेवक 41 दिनसम्म आफ्नो खर्चमा परिचालन गरेर पीडा भोगिरहेका आम नागरिकहरूलाई उद्धार, राहत र पुनर्निर्माणमा योगदान गर्ने महत्त्वपूर्ण काम गर्यो। म आज त्यो क्षणको सम्झना गर्न चाहन्छु र भूकम्पमा क्षति बेहोरेका जनताले पाउनुपर्ने सुविधा, बाँकी रहेको सुविधा तत्काल प्राप्त गर्ने गरी सरकारले व्यवस्था मिलाओस्, म सरकारसँग आग्रह पनि गर्न चाहन्छु। र सुदीप न्यौपाने सहित जीवन गुमाउने दाजुभाइ दिदीबहिनीप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, हामी छैटौँ अधिवेशनमा उपस्थित भएका छौँ। जनताले सार्वभौम सत्ताको अभ्यास प्रतिनिधिमूलक संस्था मार्फत गर्छन् भन्ने कुरा हाम्रा अभ्यास र संवैधानिक प्रावधानले प्रश्न पारेको छ। यो संसद जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने हिसाबले पनि ज्यादै महत्त्वपूर्ण छ। यो संसदमा व्यक्त गरिने विचारहरू, अभिव्यक्तिहरू, व्यवहारहरू जति संयम, शिष्ट, शालीन र समाजलाई सभ्य बनाउने दिशामा उन्मुख हुन पुगे, त्यति नै यसले देशमा रचनात्मक, सकारात्मक परिणाम प्राप्त गर्न सक्छ र आम नागरिकलाई आशा जगाउने, सकारात्मक बाटोमा हिँडाउने अवसर पैदा हुन सक्छ। यसकारण विगतका कतिपय अधिवेशनहरूबाट हामीले पाठ सिक्ने, शिक्षा समीक्षा गर्ने र यो अधिवेशनलाई अधिकतमभन्दा अधिकतम जनताका अपेक्षा पुरा गर्ने गरी, जनताका हितलाई प्रतिबिम्ब गर्ने गरी, जनता केन्द्रित र संविधानलाई बलियो बनाउने गरी, लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक मर्यादालाई सबल बनाउने गरी हामीले केन्द्रित गरौँ। त्यो नै अधिवेशनको सफलता हुनेछ।
हाम्रा आफ्ना असहमति र विरोधहरूलाई हामीले संवैधानिक र संसदीय मर्यादाभित्र रहेर व्यक्त गर्ने र सहमत र असहमतलाई संवादको माध्यमबाट समाधान खोज्ने हिसाबले नै यो अधिवेशनलाई हामीले सफल पार्नु पर्दछ। यो अधिवेशनलाई हामीले परिणाममुखी बनाउनु पर्दछ। देशले लामो समयदेखि व्यापार घाटा बेहोरिरहेको छ। अन्तर्राष्ट्रिय आप्रवासनको हिसाबले हेर्ने हो भने सन् 1996देखि 2023सम्म 66 लाख नेपाली नागरिकहरूले नयाँ श्रम स्वीकृति लिए, यद्यपि केही फर्कने र जाने पनि क्रम जारी छ। यो गरिमामय संसदमा हामी संविधानको पालना गर्ने, संविधानको कार्यान्वयन गर्ने, संविधानको मर्मलाई माथि उठाउने र संविधानको प्रभावकारी कार्यान्वयन मार्फत जनता र राष्ट्रका समस्याहरूलाई समाधान गर्ने, सम्बोधन गर्ने कसम खाएर हामी यहाँ आइरहेका छौँ। तर जन्मदा साथ शासक बन्ने र नमर्दासम्म शासक बन्ने, मरेपछि फेरि उत्तराधिकारी स्वतः चयन हुने प्रक्रियाले के युवा पुस्ताको चाहनालाई सम्बोधन गर्न सक्छ? के परिवर्तनको चाहनालाई सम्बोधन गर्न सक्छ? के आज नागरिकहरूले खोजिरहेको विकल्प यही हो? आज नागरिकले लोकतन्त्रको विकल्प निरङ्कुशता खोजिरहेका छैनन्। नागरिकहरूले लोकतन्त्रमा देखा परेका कतिपय प्रवृत्तिहरू, लोकतन्त्रमा देखा परेका कतिपय समस्याहरूलाई समाधान खोजिरहेका छन्, कतिपय बेठिक प्रवृत्तिहरूको सुधार खोजिरहेका छन्। जनताले विकल्प खोजिरहेका छैनन्। यो सवाल बुझ्न जरुरी छ।
2072 वैशाख 12 गते विनाशकारी भूकम्प गएको आज 10 वर्ष पुरा भएको छ। आज हाम्रो पार्टीका आदरणीय नेता तथा दल अध्यक्ष तथा दलको नेता कमरेड प्रचण्ड गोर्खा भूकम्प केन्द्रको भूकम्पको इपिसेन्टर बारपाकमा कार्यक्रममा हुनुहुन्छ। त्यस भूकम्पको क्रममा ज्यान गुमाउनु हुनेप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूप्रति स्वास्थ्य लाभको कामना गर्दछु। नेपाल भूकम्पीय जोखिम उच्च रहेको देशमा पर्दछ। सम्भावित विपदको पूर्व तयारीमा यथेष्ट ध्यान दिएर काम गर्नुपर्ने आजको आवश्यकता छ। यसमा सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। साथै रुकुम पश्चिम, जाजरकोट र बझाङमा गत वर्ष गएका भूकम्पहरूमा पीडितहरूले राहत नपाएको, पुनर्निर्माणका कामहरूमा ढिलासुस्ती भइरहेको गुनासाहरू आइरहेको छ। यसतर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। भारतको जम्मू कश्मीर क्षेत्रमा पहलगाममा पर्यटकहरूप्रति लक्षित गरी भएको हिंसात्मक आक्रमणप्रति हाम्रो दल घोर निन्दा र भर्त्सना गर्दछ। आक्रमणमा ज्यान गुमाउनु हुने नेपाली नागरिक सन्दीप नेउपाने लगायत सम्पूर्णप्रति श्रद्धाञ्जली अर्पण गर्दै पीडित परिवारमा हार्दिक संवेदना व्यक्त गर्दछु। आजबाट संसदको बजेट अधिवेशन सुरु भएको छ। म बजेट अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दछु। यो अधिवेशनको दायित्व 3 साताभन्दा बढी समयदेखि सडकमा आवाज उठाइरहेका शिक्षकहरूको माग सम्बोधन गर्ने गरी विधेयक पारित गर्नुपर्नेछ। सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित सङ्घीय प्रहरी विधेयक, निजामती सेवा विधेयक सहित लामो समयदेखि रोकिएर रहेका दर्जनौँ विधेयकहरू पारित गर्न यो संसद सफल हुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु। हामीले सुरुदेखि नै यो सरकार स्वार्थ समूहले र बिचौलियाले बनाएको भन्दै आएका थियौँ। हाम्रा भनाइहरू सत्ताबाट बाहिरिनु पर्दाको पीडा वा प्रतिपक्षले लगाउने कर्मकाण्डी आरोप थिए भन्ने कुरा थिएन भन्ने कुरा सरकारका एकपछि अर्को व्यवहारले पुष्टि गरेको छ। 10 महिनासम्म सरकारले दलाल, बिचौलिया र स्वार्थ समूहको संरक्षण र प्रतिपक्षी दल वा नेताहरूसँग प्रतिशोध साध्ने बाहेक सरकारले केही गरेको छैन। धितोपत्र बोर्ड, बीमा प्राधिकरण जस्ता नियामक निकायमा भएका नियुक्ति र स्वार्थ समूहले आफ्ना प्रतिनिधिलाई राष्ट्र बैङ्कको गभर्नरमा नियुक्त गर्न गरिरहेको चलखेल दिनको घाम जत्तिकै छर्लङ्ग भएको छ। हामीले यो सरकारले बिचौलिया समूहको स्वार्थमा काम गरिरहेको छ भन्दा सरकारबाट हट्दाको छटपटी भनियो। आज हामीले मात्र होइन, घर घरमा, सार्वजनिक मञ्चमा र सबैतिर जनताले यो सरकारलाई बिचौलिया, दलाल र स्वार्थ समूहको सरकार भनिरहेका छन्। त्यति मात्र होइन, सत्तारूढ पार्टीका शक्तिशाली महामन्त्री र सरकार सञ्चालन गर्ने संयन्त्रका सदस्यले नै बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्मै छ भन्नुभयो। ढिलै भए पनि सत्य बोल्नुभएकोमा उहाँलाई धन्यवाद व्यक्त भन्न चाहन्छु। सरकार गठन गर्दा भनिएको संविधान संशोधनको प्रक्रियामा सिनको समेत भाँचिएको छैन। सुशासनको धज्जी उडाउने काम भएको छ। सरकार गठनको 10 महिना बित्दा समेत प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको छैन। यो सरकारले निर्णायक महत्त्वको गण्डकी आर्थिक त्रिभुज परियोजनाका बारेमा सामान्य सोच्ने काम समेत गरेन। उक्त परियोजना अल्पत्र पारियो किन? सातवटै प्रदेशको आर्थिक, सामाजिक र सांस्कृतिक र उत्पादनको विशेषतामा ती प्रदेशहरूलाई विशिष्ट आर्थिक र उत्पादनका केन्द्रका रूपमा विकास गर्नुपर्छ भनेर सोही अनुरूप कार्यक्रम अघि सारिएका थिए। यही भिजनका साथ कतै पर्यटन, कतै कृषि, कतै प्रशोधन, कतै अन्य उद्योग लगायतका परियोजनामा बजेट सुनिश्चित गरिएको थियो। उदाहरणका लागि सुदूरपश्चिम र कर्णालीमा मेगा फुड पार्क, कर्णाली समृद्धि कार्यक्रम, हिमाली समृद्धि कार्यक्रम, रैथाने सिप र पेसाको संरक्षण, रिटर्ने उद्यमशीलता, IT hub निर्माण लगायतका आर्थिक परियोजनाहरू अल्पत्र किन पारिए? हुलाकी मार्गलाई ग्रामीण आत्मनिर्भर अर्थतन्त्रको हब बनाउने र मध्य पहाडी राजमार्गलाई आर्थिक विकासको केन्द्र बनाउने गरी कार्यक्रम प्रस्तावित थिए। सरकारको प्राथमिकता ती कार्यक्रम किन परेनन्? सामाजिक न्यायका क्षेत्रमा दलित समुदायको अधिकार संरक्षण गर्दै सम्मानजनक जीवन यापन गर्ने कुरा सुनिश्चित गर्न अधिकार सम्पन्न दलित विकास प्राधिकरण कुरा अघि सारिएको थियो। सरकारले प्रचण्ड र प्रचण्ड सरकारसँगको रिस दलितहरूमाथि पोख्यो। यही कार्यक्रम अघि बढाइएन। हामीले यस वर्ष मात्रै 5 लाख सुकुम्बासी भूमिहीनहरूलाई जग्गा धनी प्रमाणपत्र दिने तयारी गरेका थियौँ। सरकारले भूमि आयोगमा कार्यकर्ता भर्ती गर्नु बाहेक सिनको पनि भाँचेन। इको टुरिज्मदेखि मौलिक कृषि उत्पादन, वैदेशिक रोजगारलाई दलाल र बिचौलिया मुक्त बनाउन सहज र सरल रूपमा रोजगारीमा जान र फर्केपछि सिकेको सिप र ज्ञानलाई नेपालको उत्पादनमा जोड्न 1 लाख रिटर्नीलाई उद्यमशील बनाउने लगायत कैयन निर्णायक महत्त्वका कार्यक्रम अघि सारिएका थिए। रुग्ण उद्योग सञ्चालनका लागि बृहत स्तरमा तयारी गरिएको थियो, तर बिचौलिया र दलाल पुँजीपतिहरूको स्वार्थ पूर्ति गर्न तिनलाई बेच्ने षड्यन्त्र गरियो। कार्य विस्तृतीकरण प्रतिवेदन किन अल्पत्र छ, जबकि त्यसको अन्तिम मसौदा तयार भइसकेको थियो? कार्यक्षेत्र र कार्य प्रकृति समान भएका कैयन संरचनाहरू गाभ्ने गरी बजेटले नयाँ केही संरचना जस्तै फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन, रोजगार प्राधिकरण जस्ता अवधारणा अघि सारेको थियो। हामीले 1 लाख बढी युवालाई नवप्रवर्तन र स्वरोजगारमा जोड्ने कार्यक्रम ल्याएका थियौँ। सरकारले निर्णायक मात्र यी परियोजना अघि बढाएन, किनभने यसबाट बिचौलियाहरूको स्वार्थ पुरा हुने थिएन। दलित महिला उपेक्षित उत्पीडित समुदायले अझै अधिकारको प्रत्याभूति गर्न, अधिकारको अनुभूति गर्न सकेका छैनन्। सामन्ती शोषणका रूपमा रहेको मित्रब्याजबाट हजारौँ जनता पीडित छन्। हामी सरकारमा छँदा मित्रब्याज पीडितलाई न्याय दिन निर्माण गरिएका संयन्त्र लथालिङ्ग र निष्क्रिय पारिएका छन्। कानुनत अपराध घोषणा गरे पनि पीडकलाई नै संरक्षण गरिएको छ। हाम्रो स्पष्ट मत छ, सामाजिक न्यायको स्थापना नहुँदासम्म आदिवासी जनजाति, दलित, महिला, मधेसी, मजदुर, मुस्लिम, थारू लगायत उपेक्षित उत्पीडित वर्ग समुदायलाई न्याय दिन सकिएन भने समृद्ध नेपाल बन्न सक्दैन। यही विषयहरूमा हामी यो सदनमा प्रश्न उठाउनेछौँ, सरकारसँग हामी जवाफ खोज्नेछौँ। मुलुकमा लोड सेडिङ युगको अन्त्य गर्न भूमिका खेलेका विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई बर्खास्त गर्न सरकार 2/3 शक्ति खर्चिन्छ, तर मुलुकको अर्थतन्त्र सुधार, रोजगारी सिर्जना, जनताका जायज आवाज र असन्तुष्टिको सम्बोधनमा सरकार कतै देखिँदैन। सम्माननीय सभामुख महोदय, शिक्षक महासङ्घसँग सरकारले गरेको सम्झौताबारे सरकारको के धारणा छ? सरकारकोले विवेक नपुर्याउँदा दीर्घकालिक रूपमा अन्ततः राज्यले या जनताहरूले दुःख पाउने हुन्छ। यसतर्फ सरकारले बेलैमा ध्यान दिनुपर्छ। सम्भावित जोखिमहरू, अर्थतन्त्रमा देखिएका सम्भावित जोखिमहरू, त्यसै गरी चाहिँ हालसालै मात्र विगत सरकारले विभिन्न ऐन कानुन पास गर्ने, संरचना निर्माण गर्ने तीव्र पहल गरेको थियो, तर केही एक्सनका कामहरू ढिलाइ गर्दा, सरकारले त्यसमा तदारुकता नदेखाउँदा, कतिपय बिचौलियाहरूको प्रभावमा पर्दा, त्यस्ता निर्णय हुँदा हाम्रो देश ग्रे लिस्टमा परेको छ। आर्थिक रूपले यो असाध्यै ठुलो जोखिम हो। त्यो ग्रे लिस्टबाट छिटोभन्दा छिटो बाहिर आउने गरी नीति, कार्यक्रम, बजेटहरू, संरचनाहरू र व्यवहारहरू सरकारले त्यता निर्देशित गरोस्, केन्द्रित गरोस्। र यो बर्खे अधिवेशन हो, बजेट अधिवेशन हो, यसमा चाहिँ हामी नयाँ चरणको आर्थिक सुधारसहित सरकारले नीति, कार्यक्रम र बजेट यसमा चाहिँ तयारी गरोस्, प्रस्तुत गरोस्। सकारात्मक कामको लागि हाम्रो दल सहयोग गर्न, सकारात्मक छलफल गर्न, रचनात्मक छलफल गर्न तयार रहेको कुरा यहाँ जानकारी गराउँदै यो अधिवेशनको पूर्ण सफलताको शुभकामनासहित बिदा हुन्छु। धन्यवाद।
सङ्घीय संसदको छैटौँ अधिवेशन अन्तर्गत प्रतिनिधि सभाको यो पहिलो बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सबै माननीय ज्यूहरूलाई हार्दिक स्वागत गर्दछु र मुख्य कार्यभार अनुसार यो अधिवेशनले जनमुखी नीति तथा कार्यक्रम र आवश्यकताका आधारमा सन्तुलित बजेट बनाउन सरकारलाई स्पष्ट दिशानिर्देश गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यसबाहेक विद्यालय शिक्षा र निजामती कर्मचारी ऐन तत्काल बनाउनु पर्ने दबावलाई सचेतपूर्वक स्वीकार गर्दै तीव्र गतिमा काम अगाडि बढाउनु पर्ने परिस्थिति समेत सदनलाई स्मरण गराउँदछु। यसका अतिरिक्त आरोप प्रत्यारोपको अन्त्यहीन दोहोरी, गणितीय शक्तिको बलमा उत्पन्न हुने अहंकारको प्रदर्शन र विपक्षीको भयका कारण जायज मुद्दा र आवाज समेत नसुन्ने प्रवृत्ति न्यूनीकरण गर्दै राष्ट्रिय समस्या पहिचान र समाधान तथा नागरिकका आकांक्षा सम्बोधनमा संसदमा रहेका दलबीच खुला हृदयका साथ छलफल गर्ने वातावरण निर्माणमा सबै पार्टी, तिनको शीर्ष नेतृत्व र सरकारको ध्यानाकर्षण गराउँदछु। सभामुख महोदय, मुख्य कार्यभार रहेकाले हामी यो अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम र बजेटमै केन्द्रित हुनेछौँ। बजेटलाई निर्देश गर्ने नीति तथा कार्यक्रम देशको आवश्यकता र नागरिकको आकांक्षा अनुरूप सन्तुलित विकासको दृष्टिकोणबाट आओस्, न कि सत्तारूढ दलको एकलौटी स्वार्थमा नीति तथा कार्यक्रमको बहानामा उडन्ते सपनाको बिस्कुन लगाउने, बजेटमा सीमित आर्थिक स्रोतको जोहो पनि गर्ने तर कार्यान्वयन पटक्कै नहुने प्रवृत्तिको निरन्तरतामा क्रमभङ्गता चाहिएको छ। नीति तथा कार्यक्रम र बजेटलाई लोकरिजाइको अवसर ठान्ने मानसिकताबाट यो सरकार कतिको बाहिर निस्कन सक्छ, त्यसको परीक्षण यही अधिवेशनमा हुने नै छ। शिक्षा स्वास्थ्यमा अधिक बजेट खर्च हुन्छ। रोजगारी सिर्जना, विकास निर्माण र सुशासनले सबैभन्दा बढी सार्वजनिक आकर्षण तय गर्छ। यी पाँच कुरालाई प्रमुख आधार बनाएर बजेट बनाउन सरकारलाई सुझाव दिन्छु। राजनीतिमा नयाँ शक्ति जन्मदैन थियो जब पुराना दलहरूले नागरिकको चाहना र आकांक्षा सम्बोधनको प्रयास गर्थे, सुशासन, अभिवृद्धि र सेवा प्रवाहमा सुधार गर्थे, कानुन कार्यान्वयनमा दलीय आस्था र पहुँचका आधारमा विभेद गर्दैनथे र भ्रष्टाचारीको पाता कस्थे। प्राथमिकताका काम केही नगरी तिनले शासन र सत्तालाई केन्द्र बनाए। प्रधानमन्त्रीको म्युजिकल चेयर चलाएर रोल क्रम आफै तोक्ने, आफै निर्धारण गरे। जनताका आवाज तिरस्कृत मात्रै गरेनन्, दबाउने नीति लिए। प्रमुख दलहरू नमिलेर आपसी कलहले देश बिगारेको भन्ने भाष्य थियो, तर ती दलहरू मिल्दा त झन बिग्रने रहेछ। सुशासन कायम र भ्रष्टाचार अन्त्यको त कल्पनै गर्न नसकिने अवस्थामा पुग्यो। नागरिकहरूको असन्तुष्टिको आकार र मात्रा केलाएर तत्काल हुन सक्ने सुधारमा केन्द्रित हुनुपर्नेछ, तर यसबारे न संसदमा छलफल हुन्छ न संसद बाहिर। छलफल गर्ने भनिएको फोरममा सार्वजनिक खपतका लागि नेम प्लेट प्रदर्शन गरिन्छ, तर हामीलाई बोलाइँदैन।
छलफलको वातावरण बनाउनु पर्ने सरकार सङ्ख्याको घमण्ड राख्छ, जुन घाम रहन्जेल आफू मात्रै शासन सत्तामा रहने हो जस्तो ठान्छ। विपक्षीको आवाज सुन्दैन, हुर्मत लिन्छ, प्रतिशोध साध्छ। विगतको दोषमा आरोप प्रत्यारोप गरेर भविष्य सुनिश्चित हुन्न। आरोप प्रत्यारोपको निरन्तरताले त हामीलाई झनै पछाडि धकेल्छ। त्यसैले इतिहासको पाठबाट सिक्दै समुन्नत भविष्यका लागि हामी राजनीतिक दलहरूले यथार्थ स्वीकारेर जनविश्वास आर्जन गर्ने योजना तय गर्नुपर्छ। आउनुहोस्, खुला हृदयले छलफल गरौँ। सम्माननीय सभामुख महोदय, यो बैठकमा मैले हाम्रो सभापति रवि लामिछाने माथि साधिएको राजनीतिक प्रतिशोधलाई दर्ज गराउनै पर्छ। संसदीय छानबिन विशेष समितिको निष्कर्ष र सिफारिस विपरीत उहाँलाई चार चारवटा जिल्लामा फरक फरक कानुन टेकेर फौजदारी मुद्दा लगाइयो। चितवनका जनताले, मतदाताले अगाध विश्वासका साथ सुम्पिएको जिम्मेवारी निर्वाह गर्न नपाओस् भनेरै होला सम्पत्ति शुद्धिकरणको अभियोग समेत लगाएर उहाँको सांसद पद निलम्बन गरियो। लोकतान्त्रिक राज्यले थुना बाहिरै रहेर नागरिकलाई मुद्दाको प्रतिरक्षा गर्ने वातावरण प्रोत्साहित गर्नुपर्ने हो, तर सरकार उहाँलाई भने जसरी पनि थुन्ने उद्देश्यमा लाग्यो। चैत 22 गते प्रहरीले सभापति रवि लामिछानेलाई गरेको पक्राउ कानुनको उचित प्रक्रिया ड्यु प्रोसेस अफ ल विपरीत रहेको र पक्राउ पर्नुभएका लामिछानेलाई 25 गते मात्र जिल्ला अदालत रूपन्देहीमा उपस्थित गराएर थुनुवा पुर्जी दिएकाले उहाँको 2 दिन 3 रातको हिरासत बसाई स्वत अवैध भएको छ।
माननीय सदस्य, यहाँको निर्धारित समय सकिएको छ, आफ्नो अभिव्यक्ति सच्याउनुहोस्।
म सक्छु सम्माननीय सभामुख महोदय, सभापति लामिछानेलाई पक्राउ गर्न आफै सक्रिय भएको प्रहरीले उहाँको निवासमा गरेका क्रियाकलाप झनै आपत्तिजनक थियो। कानुनले निर्धारण गरेका आधारभूत कागजात र अदालतको आदेश समेत नलिई घर प्रवेश गर्नु, सभापति लामिछानेले मागेपछि मात्रै ढिला गरी पक्राउ पुर्जी दिनु, उच्च अदालतले समेत आदेश गरिसकेको मुद्दामा अनुसन्धानका लागि भन्दै पक्राउ गर्नु र प्रहरीका उच्च अधिकारीले नै अन्तिम इच्छा सोध्नु जस्ता क्रियाकलापले सरकारको नियत र प्रहरीको गैर व्यावसायिकता मात्रै प्रस्ट्याएको छैन, कानुनी शासनकै धज्जी उडाएको छ।
यो बजेट अधिवेशन जो प्रारम्भ भएको छ, बजेटको बारेमा, प्रक्रियाको बारेमा म धेरै टिप्पणी गर्न चाहन्न। बजेट फेरि पनि गोजीबाटै बन्ने हो, नेताहरूको निर्वाचन क्षेत्र केन्द्रित हुने नै हो। तर पनि कामना गर्छु सुधार होस्, बजेट पुस्तिका च्यात्नुपर्ने, विरोध गर्नुपर्ने नबनोस् र अहिलेको कमजोर अर्थतन्त्रलाई सम्बोधन गर्ने र सुधार गर्ने खालको बन्न सकोस्, यति मात्रै म शुभकामना व्यक्त गर्न चाहन्छु। आज पनि कुराहरू भए र विगतमा पनि यहाँ धेरै कुराहरू उठ्छन् कि यो राज संस्थाको कुरा गर्नु भनेको प्रजातन्त्रको विरोध गर्नु हो भन्ने जुन गलत भाष्य निर्माण गरिराखिएको छ, यो गरिमामय संसदमा र जनताका प्रतिनिधिहरूले त्यो गलत परिभाषा चाहिँ लाउनुहुन्न भन्ने म आग्रह गर्न चाहन्छु। राज संस्थाको कुरा गर्नु प्रजातन्त्रको विरोध गर्नु होइन, लोकतन्त्रको विरोध गर्नु होइन र राज संस्था र प्रजातन्त्र एक अर्काका विकल्प होइनन्। दुनियाँका धेरै समृद्ध देशहरू छन्, सुखी र सम्पन्न देशहरू छन् जहाँ लोकतन्त्र र राज संस्था सँगसँगै छन्। त्यसकारण कसैले यहाँ राज संस्थाको कुरा गर्नु अथवा राप्रपाले राज संस्थाको कुरा गर्नु र राज संस्थाको पक्षमा कुरा गर्नु, राजाको पक्षमा कुरा गर्नु लोकतन्त्रको विरुद्धमा होइन। यो गलत भाष्य नलगाइयोस् भन्ने कुरा र यो गलत भाष्य निर्माण नगरियोस् भन्ने कुरा म सबै माननीय सदस्यहरूलाई, सबै राजनैतिक दलहरूलाई आग्रह गर्न चाहन्छु। लोकतन्त्रको विरोधी को छ र लोकतन्त्रको पक्षमा को छ भन्ने कुरा व्यवहारले देखाउने कुरा हो। लोकतन्त्रको ठुल्ठुलो डङ्का पिटेर त्यो लोकतन्त्रवादी हुँदैन। व्यवहारमा निरङ्कुश चरित्र गर्ने, हिजो राजाले यस्तो गरेको थियो भनेर आज अरू दलहरूमाथि, अरू विपक्षीहरूमाथि आफू चाहिँ नि निरङ्कुश व्यवहार गर्ने अनि आफू चाहिँ नि ठुलो लोकतन्त्रवादी हुने। गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, मैले सधैँ भन्छु, म कसैलाई नराम्रो कुरा गर्न चाहन्न, होच्याएर कुरा गर्न चाहन्न, तर यस्तो विषयहरू कतिपय कुराहरूमा म खरो पनि छु, जो म छोड्दिनँ पनि। अस्ति चैत 15 गते जुन घटना तिनकुनेमा घट्यो, तपाईँहरूले एउटा भाष्य निर्माण गरिराख्नु भएको छ, राजावादीहरूको हिंसात्मक प्रदर्शन भनेर भनिन्छ। त्यो हिंसात्मक प्रदर्शन थियो भने, त्यो सुनियोजित रूपमा हिंसात्मक क्रियाकलापका लागि थियो भने आजसम्म तपाईँहरूले प्रदर्शनकारीहरूबाट एउटा लाठीसम्म किन पक्रिनु भएन? मैले सार्वजनिक स्थलमा पनि सोधेको छु र आज यहाँ पनि सोध्न चाहन्छु। त्यो हिंसात्मक हुनको लागि त प्रदर्शनकारीहरूसँग बन्दुक हुनुपर्थ्यो, खुकुरी हुनुपर्थ्यो, उनीहरूसँग लाठी हुनुपर्थ्यो, ढुङ्गा हुनुपर्थ्यो। तपाईँहरूले के पक्रिनु भयो त? अहिलेसम्म अनुसन्धानको क्रममा त्यस्ता केही चिजहरू फेला परे? 746 राउन्ड अश्रु ग्यास चल्यो र त्योभन्दा बेसी थियो भनेर भनिन्छ। त्यो पनि म्याद सकिएको अश्रु ग्यास। त्यो के दुर्गा प्रसाईले, रविन्द्र मिश्रले, धवल शमशेरहरूले चलाएको हो? प्रदर्शनकारीहरूले चलाएको हो? विभिन्न तहका गोलीहरू 250 राउन्डभन्दा बेसी त्यहाँ प्रहार गरिएको छ। त्यो प्रदर्शनकारीहरूबाट कति कति राउन्ड चाहिँ प्रदर्शनकारीहरूबाट भएको हो? घरको ढोकामा छिर्दै गरेको, प्रदर्शन क्षेत्रबाट कैयौँ किलोमिटर पर र प्रदर्शनसँग कुनै सम्बन्ध नरहेका रेबिका खत्री लगाए र उसको दाजुलाई कसले गोली हानेको हो? र घर फर्कँदै गरेको सबिन महर्जनलाई कसले मारेको हो? त्यसकारण म गृहमन्त्रीजीलाई भन्न चाहन्छु, तपाईँहरू प्रजातन्त्रको पक्षमा हुनुहुन्छ, न्यायको पक्षमा हुनुहुन्छ भने रविन्द्र मिश्र लगायतका मानिसहरूलाई छोड्नुहोस् र न्यायिक आयोग गठन गरेर सत्य तथ्य बाहिर ल्याउनुहोस्।
अब मान्य सदस्य प्रकाश ज्वाला, समय 5 मिनट।
र यो अधिवेशन बजेट अधिवेशन हो। त्यसकारण यसपटक अपेक्षा गरौँ सरकारले जनमुखी जनपक्षीय बजेट ल्याओस्, नीति कार्यक्रम जनपक्षीय ल्याओस्, यसको अपेक्षा आशा गरौँ। यद्यपि सरकारले अथवा सरकारी पार्टीहरूले निश्चित रूपमा पनि खल्तीका चाहिँ योजनाहरू सहित सरकारी छायासहितको चाहिँ नीति कार्यक्रम बजेट ल्याउनेछ। अर्कोतिर धेरै विधेयकहरू संसदमा चाङ लागेर बसेका छन्, धेरै महत्त्वपूर्ण विधेयकहरू पनि छन्। ती विधेयकहरू टुङ्ग्याउने गरी यो अधिवेशन पूर्ण रूपमा सफल होस्, उपलब्धिमूलक होस्। म अधिवेशन सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु हाम्रो दलको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट। हामीले भर्खरै लोकतन्त्र दिवस मनाएका छौँ। लोकतन्त्रको सुदृढीकरण, गणतन्त्रको सम्वर्धन, संविधानको रक्षातर्फ अगाडि बढ्ने गरी हामी एउटा सङ्कल्प गरौँ। म लोकतन्त्र दिवसको अवसरमा सम्पूर्ण जनसमुदायमा शुभकामना व्यक्त गर्न चाहन्छु। आजको ठिक 10 वर्ष पहिले एउटा महाभूकम्पले देशमा अत्यन्त ठुलो क्षति पुर्यायो। यसभन्दा पहिले पनि जाजरकोट, पश्चिम रुकुम, सल्यान, बझाङ लगायतका जिल्लाहरूमा ठुलो भूकम्पले क्षति पुर्यायो। अहिले पनि भूकम्प पीडितहरू प्रताडित छन्, राहत, क्षतिपूर्ति र पुनर्स्थापनाको पर्खाइमा छन्। म यस अवसरमा सरकारको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु।
सर्वप्रथम भारतको जम्मू कश्मीरको पहलगाममा आतंकवादी हमलामा परी ज्यान गुमाएका नेपाली युवा सुदीप न्यौपानेप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोकाकुल परिवारजनमा संवेदना प्रकट गर्दछु। म त्यस आतंकवादी हमला परी ज्यान गुमाएका ती सबै निर्दोष नागरिकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै घटनाप्रति गहिरो दुःख व्यक्त गर्दछु। निरपराध मानिसहरूलाई लक्षित गर्दै गरिने यस्ता आतंकवादी क्रियाकलाप अत्यन्तै निन्दीय छन्। नेपाल र नेपाली जनता आतंकवाद विरुद्ध भारत सरकार र भारतीय जनताको साथमा रहेको जानकारी गराउन चाहन्छु। सामान्य सभामुख महोदय, सङ्घीय संसदको बजेट अधिवेशन आजदेखि प्रारम्भ भएको छ। बजेट निर्माणको मुख्य जिम्मेवारीका साथ सुरु भएको यो अधिवेशन कामयाबी बनोस्। यो सदनमा प्रतिनिधित्व गर्ने सबै दलहरू बजेट निर्माणमा रचनात्मक रूपमा प्रस्तुत हुनेछन् र त्यही अनुसारको भूमिका निर्वाह होला भन्ने अपेक्षा राखेको छु। मुलुकमा लोकतन्त्र प्राप्त भएको 19 वर्ष बितिसक्यो, तर जनताले आधारभूत सुविधा पाउन नसक्दा लोकतन्त्रको प्रत्याभूति हुन सकेको छैन।
राज्यको सेवाको प्रवाहमा सहजता नहुँदा जनताले शास्ति भोग्नु परेको छ। दलहरू सत्ता र शक्तिको सङ्घर्षमा लाग्दा नागरिक संवैधानिक अधिकारबाट समेत वञ्चित हुनु परेको छ। राजनीतिक अस्थिरता, सरकारी निकायबीचको समन्वय अभाव हुँदा जनता आफ्नो अधिकार र उपयोग गर्नबाट वञ्चित छन्। हामीले यो अधिवेशनमा अति आवश्यक कानुनहरू बन्नुपर्नेछ। शिक्षकहरू आज 24 दिनदेखि आन्दोलनरत छन्। लाखौँ विद्यार्थीहरूको भविष्य अनुलमा परेको छ। नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ, तर शिक्षकहरू सडकमा उत्रिनु परेको विडम्बनापूर्ण अवस्था हामी छौँ। यो अधिवेशनमा ऐन निर्माणलाई पनि उच्च प्राथमिकता राख्नुपर्ने कुरा शिक्षकहरूको आन्दोलनप्रति प्रतिबिम्ब गरिसकेको छ। निजामती कर्मचारीहरूको आन्दोलन आउन लागिरहेको खबर छन्, त्यसप्रति सरकार संवेदनशील बनोस्। निजी मेडिकल कलेजका आवासीय चिकित्सकहरू मागप्रति पनि सरकार गम्भीर बन्नुपर्छ। सङ्घीय शिक्षा र निजामती सेवा सम्बन्धी विधेयक छिटो पारित गराउनुपर्छ। यससँगै सङ्घीय सदनमा सरकारी र गैर सरकारी गरी विचाराधीन 32वटा विधेयक छिटो टुङ्ग्याउन लगाउन सकियोस् भन्ने अपेक्षा राखेको छु। सरकार बजेट निर्माणको व्यस्ततामा छन्। बजेट विकासमुखी हुनुपर्छ। लोकप्रियता भन्दै व्यावहारिक बजेट आउनु आजको आवश्यकता हो। नेपालमा बजेट कहिले पनि नराम्रो आएको छैन, तर कार्यान्वयन पक्ष निराशजनक छ। पुँजीगत खर्चको दायित्व बढाउनुपर्छ। आजसम्मको व्यवहारले के पुष्टि गरेको छ भने अहिलेसम्म सम्पूर्ण पुँजीगत खर्चको दायित्व अर्थ मन्त्रालयको जस्तो भएको छ। पुँजीगत खर्च सबै मन्त्रालयको दायित्व बन्नुपर्छ। बजेट उत्पादनमुखी हुनुपर्छ।
अब मान्य सदस्य अब्दुल खान, समय 4 मिनट।
यसप्रति सरकारको गम्भीर ध्यान जाओस् र यस्ता समस्याहरू समयमा समाधान गरियोस् भन्ने म सरकारसँग अनुरोध पनि गर्न चाहन्छु। साथै हामीले समृद्ध मुलुकको परिकल्पना गरी कानुन निर्माणको प्रक्रियामा छौँ र अहिले बजेट बनाउने समयमा पुगिसकेका छौँ। यो अवस्थामा हामीले सकभर देशभित्रकै कच्चा पदार्थहरूलाई प्रयोग गरी देशको अर्थतन्त्रलाई अगाडि बढाउने नीतिहरू ल्याउनु र त्यस प्रकारको बजेटहरू बनाउनु अति आवश्यक रहेको छ। र पछिल्लो समयमा सरकारले गरेका केही राम्रा कामहरूप्रति, शिक्षा स्वास्थ्यमा गरेका काम, त्यसपछि तपाईँको विभिन्न आर्थिक क्रियाकलापमा गरेको कामप्रति सरकारलाई धन्यवाद दिन्छु। साथै हामीले यो एउटा चित्र हेर्न सक्छौँ। यो तपाईँको कञ्चनपुर जिल्ला स्थित शुक्लाफाँटा वन्यजन्तु आरक्षभित्रको यो फोटो रहेको छ। हामीले अधिकतम कच्चा पदार्थ प्रयोग गर्ने कुरा त गर्छौँ, तर यो एउटा शुक्लाफाँटा जस्तो एसियाकै सबभन्दा ठुलो घाँसे मैदान भएको ठाउँको यो फोटो रहेको छ। त्यसमा जङ्गलभित्र विभिन्न सडेका ढलेका काठहरू कुहिरहेका छन्। आगलागी भएर ती काठहरू नष्ट भइरहेको अवस्था छ। के यसलाई हामीले कुन कानुन बनाएर कहिले यस्ता काठहरूलाई प्रयोग गरेर अर्थतन्त्रलाई अगाडि बढाउन सक्छौँ? यतातिर पनि सरकारको यस्ता नीतिहरू बनाउनु अति आवश्यक रहेको छ। र खास गरी हामीले यस्ता प्रकारका पुलहरू अहिले हेर्न सक्छौँ। हामीले यो फोटोमा हेरिरहेका छौँ। यो बर्दिया जिल्लाको गुलहरिया नगरपालिका गुलहरिया बजार स्थित वार्ड नम्बर 7 र 8 जोड्ने खोलाको यो फोटो रहेको छ। यतातिर सरकारहरूको बजेट बनाउने क्रममा ध्यान हुँदैन। त्यसकारण यस्ता वास्तवमा जनताले भोगिरहेका समस्याहरूप्रति लक्षित गरेर बजेट निर्माण गर्नु अति आवश्यक हुन्छ। यसप्रति सरकारको पक्कै पनि यो बजेटमा चाहिँ ध्यान जान सक्ला भन्ने विश्वास छ मेरो। अर्को कुरा के रहेछ सामान्य सभामुख महोदय, देश अहिले चरम आर्थिक मन्दीमा गुज्रिरहेको छ। निर्यात न्यून र आयातमा वृद्धि भइरहेको छ। निजी क्षेत्रका व्यवसायीहरू निराशामा छन्।
अब मान्य सदस्य राजकिशोर यादव, समय 4 मिनट।
यो अधिवेशन बजेट निर्माण सम्बन्धी हामी कार्यमा लाग्नेछौँ। सँगसँगै अहिले धेरै विधेयकहरू जो अत्यन्त आवश्यक छ त्यो विधेयकहरू पनि यो सेसनबाट, यो अधिवेशनबाट पास गर्नुपर्नेछ। अब अहिले सडक हेर्ने हो भने जताततै विभिन्न समूहहरू सङ्घर्षरत छ, आन्दोलनमा छ। शिक्षकहरू तपाईँको आन्दोलनमा छ, ती शिक्षकहरूका मागलाई सम्बोधन गर्नको लागि विद्यालय शिक्षा विधेयक छिटोभन्दा छिटो पास गर्नुपर्ने स्थिति छ। त्यस्तै सङ्घीयतालाई कामकाजी बनाउनको लागि निजामती सेवा विधेयक, प्रहरी सेवा विधेयक पास गर्नुपर्ने छ। मलाई लाग्छ यो अधिवेशन त्यसमा केन्द्रित भएर काम गरोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अर्थतन्त्रमा देखेका समस्याहरू, सुशासनमा देखेको समस्याहरू, चाहे बेरोजगारीमा देखेका समस्याहरूलाई सम्बोधन गरेर मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउने गरी मुलुकको जनतामा जुन प्रकारको निराशा छ त्यो निराशालाई चिरेर एक प्रकारको आशा पलाउने गरी यो बजेट आओस्।
अब मान्य सदस्य सर्वेन्द्रनाथ शुक्ला, समय 4 मिनट।
आज बजेट अधिवेशनको पहिलो दिन हो। सबभन्दा पहिला म यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यसपालिको बजेट अधिवेशन विगतको भन्दा फरक र बढी कार्यभार भएको जिम्मेवारी रहेको छ हाम्रो सामु। त्यसको सजिलै अनुमान गर्न सकिन्छ। त्यो पुरा गर्न सरकार र प्रतिपक्ष बीच अझ बढी सौहार्दता, समझदारी, आपसी सद्भाव र सहयोग हुने विश्वास पनि मैले लिएको छु सभामुख महोदय। र अगाडि बढ्नभन्दा पहिला भारतको जम्मू कश्मीर प्रान्तमा भएको यो आतङ्कवादी घटनामा एकजना रूपन्देहीवासी समेत 26 जनाको ज्यान गएको छ। म त्यसको घोर भर्त्सना गर्न चाहन्छु र सबैप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्दछु। वर्तमान बजेट अधिवेशन अत्यन्त जटिल परिस्थितिमा प्रारम्भ भएको कुरामा कसैको दुईमत नहोला। आन्दोलनहरू एक पछि अर्को थपिँदै गएको अवस्था छ। शिक्षक आन्दोलन लामो समयदेखि चलिराखेको छ। यसले राजधानीमा आवत जावत र जीवन पद्धतिलाई नै प्रभावित गरिराखेको छ भने देशभरिको शैक्षिक जगत अस्तव्यस्त भएको अवस्था छ। विद्यार्थी र अभिभावकमा ठुलो निराशाको स्थिति विद्यमान छ। अनिश्चितता र बच्चाहरूको भविष्यप्रति ठुलो भुमरीमा छन् अभिभावकहरू। दुवैतिरको अडानले गर्दाखेरि समाधानका ढोकाहरू साँगुरिँदै गएछन् र यसले अवस्थालाई थप जटिल बनाएको छ। अरू विभिन्न विधेयकहरू पनि लाइनमा छन् जुन यही अधिवेशनबाट पारित हुनुपर्न आवश्यक छ। राजस्व असुली पनि सन्तोषजनक नभएको अवस्था छ। तस्करीका ठेकेदारहरूले बेरोजगार युवाहरूलाई अवाञ्छित र अवैधानिक कार्यमा लगातार लगाइराखेको छन्। सुरक्षा निकायको एकजना केही दिन अगाडि मर्चवारनिर सीमानिर सुरक्षा निकायको एकजना अधिकृतकै अगाडि प्रमाण सङ्कलन गरेको पत्रकारबाट त्यो प्रमाण खोस्ने नियतले क्यामेरा खोसेर रिल डिलिट गराइएको छ र पत्रकार आन्दोलन रूपन्देहीमा सुरु भएपछि 5 दिनपछि त्यो व्यक्ति पक्राउ परेको छ। यस्ता कुराहरू सामान्य भएछन्। सामान्य नागरिक र खुद्रा व्यापारीहरूलाई कष्ट दिएको छ भने ठुला माछाहरू यो खेलमा व्याप्त छन्। जुन अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ, म उहाँको ध्यान आकर्षण पनि गराउन चाहेँ सभामुख महोदय। हामी कुन दिशामा गइरहेको छौँ सभामुख महोदय, यो भन्न बडा गाह्रो भइरहेछ। हामी नयाँ अँध्यारो सुरुङमा त प्रवेश गर्दै छैनौँ भन्ने कुरामा हामी सचेत रहन आवश्यक छ। अरू पनि विभिन्न चुनौतीहरू हाम्रा अगाडि छन् जसको सामना गर्न सरकारको पूर्व तयारी जरुरी छ। देशको प्रमुख बालीको समय आउँदैछ, सदा झै मलबिउको अभाव नहोस्, किसान यी समस्या भोग्न नपरोस् भन्ने सरकार सतर्कता साथ अगाडि आओस्। त्यसको सँगसँगै अहिले तराईमा व्यापक गर्मी, तापक्रममा अप्रत्याशित वृद्धि, लु, तातो हावाका प्रकोपहरू र यसबाट जनित स्थितिको सामना गर्न पनि तिनै तहको सरकार तयार हुनुपर्छ भन्ने मैले फिल गरेँ सभामुख महोदय। र मैले सरकारलाई त्यसको प्रति सजग रहन, जनताको जीवधनको संरक्षणको लागि आवश्यक व्यवस्था गर्न आग्रह गरेँ। धन्यवाद।
सम्माननीय सभामुख महोदयले राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्र आज मिति 2082 साल वैशाख महिना 12 गते शुक्रबारका दिन प्रतिनिधि सभा 2079 को छैठौँ अधिवेशनको प्रारम्भ गराउनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र नागरिक उन्मुक्ति पार्टी दलको तर्फबाट हार्दिक धन्यवाद सहित छैठौँ अधिवेशनको सफलताको कामना शुभकामना दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, यो अधिवेशन मुख्य गरी बजेट केन्द्रित अधिवेशन भएको हुनाले बजेट तर्जुमा, बजेट स्वीकृति, बजेट कार्यान्वयन र बजेट मूल्याङ्कनका प्रक्रिया समावेशीको हिसाबमा भूगोल, लिङ्ग, उत्पीडनमा परेका वर्ग, जात, अपाङ्गता सहित बेरोजगार युवा युवती केन्द्रित गरियोस् भन्ने राख्न चाहन्छु। विशेष गरी सम्माननीय सभामुख महोदय, बजेट मन्त्री केन्द्रित क्षेत्रमा मात्रै सीमित नहोस्। गत वर्षको बजेट मन्त्रीको क्षेत्रमा मात्रै सीमित रहेको थियो। त्यसैगरी योजना अधुरो हुने गरी बजेट तर्जुमा नगरियोस्। बजेट पहुँचको आधारमा मात्र सीमित नहोस्। सम्माननीय सभामुख महोदय, बजेट विनियोजन गर्दा बजेट तर्जुमाको लागि निगरानी गर्न र आवश्यकता बमोजिम पहिचान गर्न अति जरुरी छ। यसपालिको बजेट आफ्नो मतदाता, आफ्ना झोले कार्यकर्ता केन्द्रित बजेट विनियोजन नगरियोस्। सम्माननीय सभामुख महोदय, बजेट तर्जुमा गर्दा नीतिगत निगरानी गर्न अति आवश्यक छ। स्थलगत निगरानी गर्न अति आवश्यक छ। वित्तीय वा सार्वजनिक खर्चको निगरानी गर्न अति आवश्यक रहेको छ। सम्माननीय सभामुख महोदय, बजेट गरिबी न्यूनीकरण उन्मुख हुनुपर्छ। धनी वर्ग झन्झन धनी हुने र गरिब झन्झन गरिब हुने किसिमको बजेट हुनु हुँदैन। लैङ्गिक उत्तरदायित्वको आधारमा बजेट निर्माण गरियोस्। भूगोल र जातको आधारमा बजेट निर्माण गरियोस्। सम्माननीय सभामुख महोदय, उत्पीडनमा परेका पिछडा वर्गहरूको मुक्तिको लागि बजेट निर्माण गरियोस्। अपाङ्गता भएको व्यक्ति केन्द्रित बजेट निर्माण गरियोस्। बेरोजगार युवा मुखी बजेट निर्माण गरियोस्। बाढी पीडित र भूकम्प पीडित सहित ऋणमा डुबेका व्यापारी तथा किसान केन्द्रित बजेट निर्माण गरियोस्। किसानहरू समयमा मल, खाद, बिउ बिजन तथा आवश्यक आधुनिक मेसिनरीहरू समयमा उपलब्ध सहित उत्पादित वस्तुको मूल्य लागतको आधारमा उचित मूल्य निर्धारण गरियोस्। व्यापारहरू ठप्प भएको छ। व्यापारीहरू बैंकलाई ऋण कसरी तिर्ने पीडामा छन्। यसको लागि सरकारले लकडाउन लगायत थुप्रै बन्दहरू भएको समयको ऋण ब्याज मिना गर्ने बजेट निर्माण गर्न अति आवश्यक छ। सिमाना विवाद र सिमानाबाट हुने चोरी निकासीको समस्या भएको हुनाले सिमानामा तत्काल आवश्यक भन्सारहरू स्थापना गरियोस्। मालपोतका कार्यालयहरू आवश्यक बमोजिम स्थापना गर्न बजेट निर्माण गरियोस्। अन्तमा सामान्य सभामुख महोदय, आन्दोलित शिक्षकहरू हाल 23-24औं दिन आन्दोलन गरिरहेका छन्, तर सरकारले ती शिक्षकहरूको माग र आवश्यकता हालसम्म सुनवाई गरेको छैन। ती आन्दोलित शिक्षकहरूको माग तत्काल पुरा गर्न यसै सदन मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु। धन्यवाद।
अब मान्य सदस्य प्रेम सुवाल, समय 3 मिनट।
सभामुख महोदय, छैठौं अधिवेशनको प्रतिनिधि सभाको यो पहिलो बैठकमा राज्यको चौथो अङ्ग आम सञ्चारमा सार्वजनिक भएका केही विषयहरूमा संसद र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। कक्षा 12 का 5.5 लाख विद्यार्थीमाथि राज्य जिम्मेवार भएन। बिहान परीक्षा गर्ने निर्णय, बेलुका फिर्ता। नाम कम्युनिस्ट नभई नहुने, तर व्यवहारमा कम्युनिस्ट बन्नै नचाहने, सर्वहाराको राज्य सत्ता भन्ने व्यवहार विदेशी पुँजीको सेवा गर्ने। 12 वर्षमा पनि बनेनन् भेरीको पुल, सास्ती खाँदै स्थानीय जनता। सरकारमाथि सरकारकै अविश्वास, प्रधानमन्त्रीकै नेतृत्वमा सुशासन आयोग। सरकारमा गएका नेताहरू सुध्रिने होइनन्, ज्ञानेन्द्रकै हविगत हुनेछन्। उहाँहरू प्रधानमन्त्री बन्नका लागि सिद्धान्तहीन चुनावी मोर्चा र गठबन्धन गर्नुहुन्छ। लोकतन्त्रमा यस्तो हुन्छ र? यो अनैतिक चरम बिन्दुमा पुगिसक्यो। कुनै दिन ठूलो क्षति हुने गरी विस्फोट हुनेछ।
नेका र एमालेको संयुक्त सरकार 2046, 2055, 2063, 2066, 2070 समेत 6वटा बने। नेका एमाले माओवादी समेतको संयुक्त सरकार पनि 2063मा बन्यो भने एमाले र माओवादीको संयुक्त सरकार 2065, 2067, 2072, 2074, 2079मा बन्यो। नेका र माओवादीको सरकार 2068, 2073, 74, 2079मा पनि बन्यो, तर काम केही भएन। र साथसाथै नेपाल मजदुर किसान पार्टी बाहेक संसदवादी दलहरू सरकारमा सबै पुगे। यी सबै सरकारहरूको काम देश र जनतालाई 27 खर्ब ऋण बोकाउने, करोडौँ युवालाई वैदेशिक रोजगारीमा पठाउने, दाल चामल तरकारी फलफुल समेत विदेशबाट किन्न लगाउने र वर्षको व्यापार घाटा 15-20 खर्ब पुर्याउने काम भयो। यसले सरकारमा गएका सबै दलहरू जनपरीक्षामा असफल भएको पुष्टि भयो। सरकारमा भएका दलहरूले जनतालाई एउटा जनता र युवालाई सडकमा उतारेर मेला भर्ने होइन, देशभित्र रोजगारी दिने हो। सभामुख महोदय, तिनकुनेमा बन्दुक खोस्ने युवकको बयान कसले लग्यो पत्तै भएन। शिक्षकको माग सम्बोधन गर्न 2 खर्ब लाग्ने, आन्दोलनकारीलाई घर पठाउन 7 अर्ब लाग्ने। एउटा देशको तस्बिर विद्यालय र विश्वविद्यालयको शिक्षामा देखिन्छ। नेपालको सामुदायिक विद्यालय र विश्वविद्यालयको शिक्षा उत्पादन श्रमसँग जोडिएको भएन, हुनुपर्छ। राज्य कोषबाट तल सुविधा लिने सबैको छोराछोरी सामुदायिक विद्यालयमा भर्ना गर्ने कानुन किन बनेन? 9 महिनामा आयात 13 खर्ब 9 अर्ब 53 करोड 28 लाख, निर्यात 1 खर्ब 3 अर्ब 54 करोड 58 लाख मात्र। नेपाल विश्व व्यापार सङ्गठनको सदस्य भए पनि अन्य मुलुकलाई जस्तै भारतबाट हुने आयातमा भन्सार कर लगाउन नपाउने किन?
मान्य सदस्य, यहाँको निर्धारित समय सकियो।
अमेरिकामा वैशाख 6 गते 50-50 राज्यमा ट्रम्प विरुद्ध जुलुस र केही हप्ता अगाडि पनि फेरि अर्को देशभरि जुलुस। नेपालमा पनि त्यस्तो दिन नआओस्। पोखरा विमानस्थल निर्माणमा लेखा समितिले पत्ता लगाए 13 अर्ब 56 करोडको भ्रष्टाचार र परराष्ट्र मन्त्रीले भन्नुभयो विदेशमा इज्जत पाएको छु, नेपालमा त डिप्रेसन हुन्छ। यस्तै यस्तै समाचारहरूले भरिएको छ। यी सबै समाचारहरूलाई सरकारले के हो यसलाई सम्बोधन गर्ने गरी देशलाई अगाडि बढाउनु र जनताको सेवा गर्नु जरुरी छ। धन्यवाद।
अब मान्य सदस्य चित्रबहादुर केसी, समय 3 मिनट।
सभामुख महोदय, यो 79मा सम्पन्न निर्वाचन पछिको यो छैटौँ अधिवेशन हो। यो बर्खे अधिवेशन, बजेट अधिवेशन। अब अहिले के देखिन्छ मुलुकमा भने हामीले जसरी यो लोकतन्त्र गणतन्त्रलाई नेपालमा चाहिँ स्थापना गऱ्यौँ, यो माथि चौतर्फी चाहिँ हमला छ। अब सत्ताधारी साथीहरूकै कारणले हो भन्छु म। यो 62-46 सालमा आन्दोलन भयो। 46 सालका आन्दोलनका दोषीहरूलाई कारवाही गर्न आयोग बन्यो, त्यो प्रतिवेदन त्यसै फालियो। ती अपराधीहरूलाई कुनै कारवाही भएन, बरु उल्टो प्रमोसन भयो। 62-63 सालमा गएर संवैधानिक राजाले सत्ता कब्जा गरे। त्यसपछि जनताको ठुलो सङ्घर्षबाट राजतन्त्र हट्यो, गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता हामीले स्थापना गऱ्यौँ। अब अहिले त्यही लोकतन्त्र गणतन्त्रमाथि चाहिँ ठुलो चाहिँ आक्रमण छ। यो आक्रमण हुनुको पछाडि मैले पहिलो अधिवेशनमै भनेको थिएँ र यो गणतन्त्र राजतन्त्रको मातहतमा सत्ताको रसास्वादन गरेका देशमा चाहिँ रजाएकाहरूले त त्यो खोजिरहन्छन्, तर चाहिँ लोकतन्त्र गणतन्त्रको लागि लडेकाहरूको चरित्र त्यसका कारणले पनि जनता आज रुष्ट छन्। हेर्नुहोस्, भ्रष्टाचारको चाहिँ चरम सीमामा पुगेको छ भ्रष्टाचार, तर ती भ्रष्टाचारीहरूलाई सत्ता र शक्तिमा बस्नेहरूबाटै संरक्षण छ।